यसमा चाहिँ पुरै मरमसलाहरू छ कि यो फाल्नुहुन्न। यसको सुप, यसलाई चाहिँ सुप खानुपर्छ। मेथी हो, मेथी हो यो चाहिँ अलिक डढाउनुपर्छ कि यो मेथीलाई चाहिँ। यो तोरी तेल है। अनि मैले धेरै पिरो हाल्दैन, पिसेकोमा हाल्छु। यसमा दुईवटा खोर्सानी हाल्दैछु। यो चाहिँ पहाडको खोर्सानी, यो डल्ले खोर्सानी, यो प्याज। यसलाई चाहिँ हल्का हल्का मात्रै गर्नुपर्छ, चलाउने चलाउने, धेरै नचलाउने। टमाटर थोरै टमाटर, थोरै चना भयो, मैले दुईवटा मात्रै टमाटर हालेको। यो चाहिँ मिडियम साइजको भनौँ, आफ्नो अन्दाजले क्या, अन्दाजले। यसलाई चाहिँ मैले बेसार, जिराको धुलो, यो चिकन मसला अलिकति हालिदिन्छु है म, अलिकति जिरा, हल्का नुन, नुन स्वाद अनुसार। यसलाई चाहिँ हल्का चलाएर यो हल्का टमाटर पाकेपछि हल्का यो टमाटर पाक्छ, टमाटर हल्का हल्का पकाउने। यस सँगसँगै यो मसला छ नि, यो पनि फ्राई हुन्छ। हुनु लाग्यो भनौँ न। अब यसलाई अदुवा लसुन हाल्ने, त्यसपछि अलिक पाक्यो सक्यो। यो चाहिँ मैले जाडोको टाइम भएर अदुवा लसुन टिम्बुर पिसेको छु, अनि हल्का खोर्सानी, यसलाई पनि हल्का भुटेर खराउने। त्यसपछि चाहिँ चना हाल्नुपर्छ। अहिलेलाई चाहिँ यो पाकोस् एकैछिन, यसको बास्ना आउनु पऱ्यो। गरम मसला पनि हल्का यसमै हालिदिएको छु मैले। यो चाहिँ पाक्यो मसला। अब यसलाई मसला सबै अदुवा लसुन सबै खरियो। त्यसपछि चनाको प्रोसेस। ल चना धेरै यो पाकेको छ, धेरै पकाउनु पर्दैन, यो पाकेर यस्तो भइसकेको छ, यसलाई धेर पकाउनु पर्दैन। सबैको घरमा अजिनामोटो चल्छ चल्दैन है, मेरो चाहिँ अजिनामोटो चाहिँ राखेकै हुन्छ। स्वादको लागि मान्छे खानु हुँदैन भन्छ, तर स्वादको लागि म अलिकति थोरै चाहिँ हाल्ने गरेको है, थोरै स्वादै बेग्लै आउँछ कि। अब चाहिँ चना रेडी भयो। ओहो हो हो, हेर्नुहोस्। अब म यसलाई प्लेटिङ गरेर देखाउँछु है त तपाईँहरूलाई, हामी कसरी खान्छ नेपाली भनेर। ल यसरी चिउरासँग थोरै थोरै। अब यसको विशेष मसला चाहिँ के हो भन्न, यी हामी चाहिँ यसरी खान्छ क्या। चनामा चाहिँ अलिकति हुनैपर्छ क्या यो प्याज चाहिँ, प्याजले बेग्लै स्वाद ल्याउँछ, नमिठो चना भए पनि एकदम मिठो देखाउँछ क्या। ल यति नै हो। हामी तिनजना खाने बसेर लागि, यो मेरो लागि, यो मेरो my dear छोरी प्यारीको लागि। ल है खाइदिउँ है, खाइदिउँ।